आजको राशिफल।
आज मिति 2076 साल चैत्र महिनाको 9 गते आइतबार, तदनुसार इस्वी सम्वत 2020 मार्च 22 तारिक, परिधावी नामको संवत्सर, सूर्य उत्तरायण, वसन्त ऋतु, चैत्र कृष्ण पक्ष, त्रयोदशी तिथि बिहान 10 बजेर 50 मिनटसम्म, त्यसपछि चतुर्दशी तिथि, शतभिषा नक्षत्र राति 10 बजेर 39 मिनटसम्म, त्यसपछि पूर्व भाद्रपदा नक्षत्र, चन्द्रमा कुम्भ राशिमा, सूर्योदय बिहान 6 बजेर 8 मिनटमा, सूर्यास्त बेलुका 6 बजेर 16 मिनटमा हुनेछ। चन्द्रमा कुम्भ राशिमा हुँदा राशिफलको आधारमा के भन्छ त तपाईको आजको दिन? सर्वप्रथम
मेष राशि,
मेष राशिको हुनुहुन्छ। तपाईको एकादश स्थानको चन्द्रमा बुधसँग बसेको अवस्था छ। इन्कमहरू बढ्न सक्ने हुन्छ, आत्मविश्वासहरू बढ्न सक्ने हुन्छ, रोकिएको कामहरू बन्न सक्ने हुन्छ, केही शुभ समय पनि देखिन्छ। अनुशासन बढ्नेछ, बोलीको प्रशंसा गर्नेहरू थुप्रै हुनेछन्, खुसीहरू प्राप्त हुन सक्ने, शुभ खबरहरू पाउन सक्ने, स्वास्थ्यमा सामान्य रहन सक्ने, डिसिजन गरेको काममा केही सकारात्मक अवस्थाहरू हुन सक्ने र केही शुभ खबरहरू पाउन सक्ने अवस्था रहन्छ। एजुकेसनको अवस्था साधारण रहनेछ। साथीभाइ पारिवारिक सम्बन्धमा साधारण रहने हुन्छ। देश विदेशको यात्रामा साधारण छ र तपाईको मध्यम अवस्था भए पनि आर्थिक हिसाबले र आत्मविश्वासको हिसाबले केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ।
वृष राशि,
वृष राशिको लागि कर्मको क्षेत्र बलियो छ। जे काम गर्नुहुन्छ त्यसमा सफलता पाउन सक्ने अवस्थाहरू रहन्छ। तपाईलाई नयाँ जिम्मेवारीहरू थपिन सक्ने हुन्छ र बुद्धिपूर्वक काम गर्नुहुनेछ। तपाईको आफसे आफ अटोमेटिक रूपमा बुद्धिहरू पलाउने हुन्छ र कुन काम कसरी गर्ने भन्ने कुराको हिम्मत बढ्नेछ र केही नयाँ खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। एजुकेसनको क्षेत्रमा साधारण रहनेछ। घर परिवारको अवस्था मध्यम हुनेछ। स्वास्थ्यको हिसाबले शुभ रहनेछ। समस्याहरू हटेर जान सक्ने हुन्छ र केही विश्वास बलियो हुने देखिन्छ।
मिथुन राशि,
आजको दिनमा मिथुन राशिको लागि साधारण समय रहनेछ। तैपनि नयाँ जिज्ञासाहरू आउन सक्ने हुन्छ। मनमा कुनै नयाँ रिसर्च गर्ने कुरा आउन सक्ने हुन्छ। मनले नयाँ रूप लिन सक्ने हुन्छ। विशेष गरेर मनसँगै धेरै कुराहरू जोडिन्छ, तर आर्थिक हिसाबले साधारण रहनेछ। कुनै पनि काम थाल्छु भन्नुभएको छ भने त्यो काममा बाधाहरू आउन सक्ने हुन्छ अथवा सोचेको काम पूर्ण रूपले सफल नहुँदा अलिकति दुख मनाउको अवस्थाहरू हुनेछ। घर परिवारको सम्बन्धको अवस्था कमजोर नै रहने हुन्छ। मनलाई स्थिर बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ र अगाडि अगाडि नबनेको कामहरू आजको दिनमा पनि बन्छ भन्ने भन्न सकिँदैन, किनभने अलिकति समस्याको अवस्थाहरू चाहिँ रहन सक्ने हुन्छ। बुद्धि पुर्याएर काम गर्नुपर्ने अवस्था छ र बुद्धि विवेक पनि बढ्न सक्ने हुन्छ र केही आध्यात्मिक खुसीहरू पनि प्राप्त गर्न सक्नुहुनेछ।
कर्कट राशि,
कर्कट राशिको लागि केही बौद्धिक टाइम देखिन्छ। मनमा नयाँ विचारहरूको उथलपुथल हुनेछ। खुसीहरू प्राप्त गर्न सक्ने हुन्छ। यात्राहरू हुन सक्ने हुन्छ। अलिकति अशान्तिको महसुस पनि हुन सक्ने हुन्छ। आध्यात्मिक भावहरू बढ्न सक्ने हुन्छ। केही तरङ्गित मन हुन सक्ने अवस्था छ, तर पनि खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। कसैको सहयोगहरू प्राप्त हुन सक्ने समय देखिन्छ। साथीभाइको सहयोग, पारिवारिक सहयोगले गर्दा शुभ हुनेछ। स्वास्थ्यको अवस्था शुभ रहनेछ र विशेष गरेर आफूलाई चाहिँ अलिकति बुद्धि पुर्याएर काम गर्नुपर्ने हुन्छ। खर्चहरू बढ्न सक्ने त यसै पनि छ, तर पनि केही सकारात्मक अवस्थाहरू र शुभ खबरहरू पाउन सक्ने अवस्था चाहिँ देखिन्छ।
सिंह राशि,
सिंह राशिको लागि साधारणतया शुभ समय हुनेछ। विपरीत लिङ्गीको सम्बन्ध, लाइफ पार्टनरको कारणले गर्दा केही मन दुखित हुन सक्ने हुन्छ। चित्त दुख्न सक्ने समय छ। अलिकति बाधा व्यवधानको अवस्थाहरू पनि आउन सक्छ। आर्थिक हिसाबमा शुभ समय छ। साथीभाइको सहयोग, पारिवारिक सहयोग, खुसी, यो यावत कुरामा केही सकारात्मक अवस्था त रहनेछ, तर पनि काहीँ न काहीँ मनमा ठेस पुगेको अवस्थाहरू आउन सक्ने हुन्छ। अलिकति भ्रमित हुनेछ, विचारहरूको उथलपुथल हुनेछ, अलिकति सोच्न नसकेको पनि महसुस हुनेछ, तर पनि स्वास्थ्यको हिसाबले, एजुकेसनको हिसाबले, करियरको हिसाबले केही शुभ समय देखिन्छ।
कन्या राशि,
कन्या राशिको लागि शुभ समय छ। पारिवारिक सम्बन्ध भेटघाटहरू हुनेछन्। खुसीहरू प्राप्त हुन सक्ने अवस्था छ। केही बौद्धिक टाइमहरू बित्नेछ। कोही बौद्धिक व्यक्तिहरूसँग भेटेर कुराकानी हुनेछ। साथीभाइको सहयोग मिल्नेछ। प्रतिस्पर्धीहरू अगाडि बढ्न सक्ने अवस्था पनि देखिन्छ। स्वास्थ्यको हिसाबले साधारण रहनेछ। मनको तरङ्गित हुने अवस्था हट्दै जाने हुन्छ। केही सकारात्मक शुभ अवस्था, मनमा खुसीको अवस्थाहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तर पनि आफूलाई बौद्धिक बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। चञ्चलता भने रहि नै रहने हुन्छ। केही समस्या भए पनि केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ।
तुला राशि,
तुला राशिको लागि अत्यन्त शुभ समय छ। बौद्धिकतामा काम हुनेछ। बुद्धि विवेकले काम गर्नेछ। नयाँ खुसीहरू प्राप्त हुन सक्ने हुन्छ। आर्थिक उन्नति, प्रगति अत्यन्त शुभ समय देखिन्छ। साथीभाइसँगको सम्बन्ध, सन्तान यावत क्षेत्रमा तपाईँको लागि शुभ छ। केही सकारात्मक अवस्थाहरू सिर्जित हुनेछ। मन अत्यन्त शुभ हुनेछ र गरेको काम करियरमा केही सकारात्मक अवस्थाहरू आउन सक्ने हुन्छ। तपाईँको बिग्रेको कामहरू बन्न सक्ने अवस्था छ। नयाँ कुनै इन्कम वा खुसी वा शुभ खबरले मन खुसी हुन सक्ने, भन्ने कुराहरू देखिन्छ। त्यस्तो समस्याको अवस्था त चाहिँ देखिँदैन, अलिकति शुभ अवस्थाहरू देखिन्छ। निकै मेहनत गरेर अगाडि बढ्नुपर्ने अवस्था छ। आत्मविश्वासहरू बढ्नेछ, नयाँ सफलताहरू प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको जीवनमा आजको दिन केही सकारात्मक हुन सक्ने देखिन्छ।
वृश्चिक राशि,
वृश्चिक राशिको लागि परिवारसँग केही शुभ हुनेछ। परिवारको खुसीहरू प्राप्त गर्न सक्नुहुन्छ। बिग्रिएको सम्बन्धहरू बन्न सक्ने हुन्छ। केही निराशा त हुनेछ, आफैले सम्बन्ध सुधार्न सक्नुहुन्छ। साथीभाइ, कोवर्कर, सिनियरसँगको सम्बन्ध सुध्रिने हुन्छ। मन अलिकति तरङ्गित हुनेछ, तर पनि केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँको सुखको अनुभूति हुनेछ। आत्मविश्वासमा कमी हुने छैन। केही रोमान्टिक टाइमहरू बित्न सक्ने अवस्था हुन्छ। बोलेको कुराहरू प्राप्त गर्न सक्ने, पुग्न सक्ने अवस्था छ र तपाईँको जीवनमा केही सहजताको महसुस हुनेछ। केही नयाँ प्लानहरू गर्दै हुनुहुन्छ। बुद्धि अत्यन्त तीव्र हुनेछ। माइन्डले एकदम छिटो काम गर्ने हुन्छ र सोचेको टाइममा नै कामहरू बनाउन सक्नुहुनेछ र अत्यन्त सफल समय पनि छैन, तर खुसी बेखुसी हुने अवस्था पनि छैन। शुभ समय छ। केही काम गर्दै हुनुहुन्छ, चनाखो भएर गर्नुभयो भने राम्रो हुनेछ। निकै मेहनत गर्नुपर्ने हुन्छ। जिम्मेवारीहरू बढ्न सक्ने हुन्छ र तपाईँको अनुशासन, इमान्दारिता बढ्न सक्ने अवस्था छ र केही नयाँ कामहरूको थालनी हुन सक्ने अवस्थाहरू चाहिँ देखिन्छ वृश्चिक राशिको लागि आजको दिनमा।
धनु राशि,
धनु राशिको लागि आत्मविश्वास बढ्ने अवस्था छ। बोलेको कुरामा सत्यता हुनेछ। सोसियल वर्कमा सामेल भइनेछ अथवा कुनै सामाजिक कार्यमा अगाडि बढिनेछ। तपाईँको समाजले विश्वास गर्न सक्ने हुन्छ। खुसीहरू प्राप्त गर्न सक्ने दिन छ। बुद्धि विवेकहरू बढ्नेछ र तपाईँको बुद्धिको कदर हुनेछ। माइन्डलाई सकारात्मक बनाएर अगाडि बढ्न सक्ने भन्ने कुरा देखिन्छ। जिद्दीपनाहरू त बढ्नेछ। केही घमण्ड बढे पनि तपाईँको खुसीहरू पनि प्राप्त गर्न सक्ने हुन्छ। आत्मविश्वास सबल टाइम छ। पारिवारिक सम्बन्धमा सुधारको अवस्था छ। जिम्मेवारीहरू बढेको महसुस हुनेछ। खुसीहरू बढेको अवस्था हुनेछ। इन्टरटेनमेन्टको अवस्था पनि देखिन्छ। केही साधारण समस्याहरू छ भने हटेर जान सक्नुहुन्छ। स्वास्थ्यमा साधारण केयर गर्नुभयो भने राम्रो हुनेछ। सन्तुलित तरिकाले आजको दिन बिताउन सक्ने भन्ने कुरा देखिन्छ। खासै त्यस्तो ठुलो समस्याको अवस्था छैन। एजुकेसनको अवस्था मध्यम देखिन्छ।
मकर राशि,
मकर राशिको लागि केही शुभ समय छ, तर पनि मन अशान्ति हुन सक्ने हुन्छ। विश्वासहरू कम हुन सक्ने हुन्छ। अरूको विश्वासमा गरेको कामहरू बिग्रिन सक्ने अवस्था हुन्छ। खर्चहरू बढ्न सक्ने अवस्था छ। चुनौतीहरू हुन सक्ने हुन्छ। जिम्मेवारीबाट टाढा हट्न सक्ने पनि हुन्छ। तर पनि स्वास्थ्यको हिसाबले, एजुकेसनको हिसाबले, बुद्धि क्षमताको हिसाबले, सोसियल भावनाको हिसाबमा अत्यन्त शुभ हुनेछ। खुसीहरू प्राप्त गर्न सक्ने र जीवनमा अगाडि बढ्न सक्ने हुन्छ। कुनै सोसियल नेटवर्कहरू बन्नेछ र अगाडि बढ्न सक्ने हुन्छ। पारिवारिक सम्बन्ध यात्राको हिसाबमा मध्यम समय रहनेछ र जिम्मेवारीको हिसाबले अत्यन्त शुभ समय छ। केही आर्थिक लाभहरूको अवस्थाहरू देखिन्छ। केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ।
कुम्भ राशि,
कुम्भ राशिको लागि बुद्धि विवेकले काम गर्नुपर्ने हुन्छ। शुभ समय छ। शुभ समाचारहरू प्राप्त हुन सक्ने हुन्छ। अलिकति खुसीहरू प्राप्त हुन सक्ने हुन्छ र बुद्धिहरू आउन सक्ने, चेतनाहरू खुल्न सक्ने अवस्था छ। केही रोमान्टिक विचारधाराहरू अगाडि बढ्नेछन्। बुद्धि विवेकले काम गर्नुपर्ने अवस्था पनि देखिन्छ। र पनि तपाईँको निकै सफल समय रहनेछ। विश्वासको हिसाबमा पनि राम्रो, इन्कमको हिसाबमा पनि केही शुभ हुनेछ। अलिकति अस्थिरता पनि देखिन्छ। स्वास्थ्यको हिसाबले साधारण केयर गर्नुपर्ने अवस्था छ, तर पनि स्वास्थ्यमा शुभै छ। उन्नति, प्रगति, खुसी, एजुकेसन, स्वास्थ्य सबै कुरालाई एकमुष्ट विचार गर्दा तपाईँको आजको दिन अत्यन्त शुभ भएर अगाडि बित्नेछ। आत्मविश्वास, खुसीको साथ जिउन सक्नुहुनेछ।
मीन राशि,
मीन राशिको लागि खर्चहरू बढे तापनि केही सुधारको अवस्थाहरू हुनेछ। तपाईँको डराएको मन आनन्दित हुनेछ। आध्यात्मिक भावनाहरू जागृत हुनेछ। मेहनतहरू राम्रो हुनेछ। अलिकति घमण्ड बढ्न सक्ने अवस्थाहरू रहनेछ, तर पनि सोसियल नेटवर्क राम्रो बन्नेछ। साथीभाइको सहयोगहरू रहनेछ। कुनै यात्राको क्षेत्र शुभै हुनेछ। सङ्घर्षहरू कम हुनेछ। खर्च बढे पनि खुसी बढ्नेछ। तपाईँले चाहेको चिजहरू प्राप्त गर्न सक्नुहुनेछ। मनमा आनन्दित भावनाहरू अगाडि जागृत हुन सक्ने हुन्छ र केही शुभ अवस्थाहरू देखिन्छ। र कुनै पनि समस्याहरू छ भने त्यो समस्याहरू हटेर जान सक्ने र केही खुसीहरू प्राप्त गर्न सक्नुहुनेछ। कुम्भ राशिको लागि र मेष राशिको लागि शुभ दिन रहनेछ।
Subscribe to my channel. And also press this bell icon.
Namah Shivaya.